स्वामी श्री रामदासजी श्री श्री घनश्यामदासजी महाराजका प्रचारक हुनुहुन्छ। उहाँलाई श्री श्री घनश्यामदासजी महाराजले विक्रम सम्वत 2074 रामनवमीका दिन पीत वस्त्र एवं आध्यात्मिक नाम रामदासजी प्रदान गरेर सनातन धर्म भक्ति मार्गको प्रचारको आज्ञा दिनुभयो। श्री गुरुदेवको आज्ञालाई शिरोधार्य गर्दै श्री रामदासजीले सनातन धर्म भक्ति मार्गको प्रचार सेवा गरिरहनु भएको छ। भौतिक शास्त्रमा स्नातक एवं व्यवस्थापनमा स्नातकोत्तर गर्नुभएका स्वामी श्री रामदासजीले नेपाल एवं भारतका विभिन्न स्थानहरूमा प्रवचन एवं सत्संग मार्फत सनातन धर्मको सिद्धान्तलाई जन जनमा पुर्याउने प्रयत्न गर्नुभएको छ। उहाँको सम्पर्कमा आएर श्रद्धालुजनहरूले सनातन धर्मको सिद्धान्तलाई जानेर त्यस अनुसारको साधना गरेर श्री गुरुदेवको अनुकम्पाद्वारा आध्यात्मिक सुख शान्तिको अनुभव गरेका छन्। आउनुहोस्, स्वामी श्री रामदासजीको प्रवचन सुनेर लाभ प्राप्त गरौँ।
संसारमा सुख छैन, भगवानमा नै सुख छ। यस विषयमा प्रवचन दिने क्रममा अहिलेसम्म यही बताइयो कि संसारमा जुन वास्तविक सुख हामी चाहन्छौँ त्यो वास्तविक सुख छैन, किनकि वास्तविक सुख अनन्त मात्राको हुन्छ, प्रतिक्षण बढ्दै जान्छ र सधैँ रहिरहन्छ। संसारमा जे जति सुखको हामीले आजसम्म अनुभव गर्यौँ ती सबै यसको ठिक विपरीत स्वभावका सुख छन्, सीमित, घट्दै जाने र नाशवान। किनकि संसारको यही स्वरूप हो। संसरतीति संसारः गच्छतीति जगत। संसारको परिभाषा नै यही हो कि संसार परिवर्तनशील छ, त्यसैले संसारको सुख स्थायी रहँदैन। हामी त स्थायी अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने सुखकै खोजीमा छौँ र त्यो सुख वेदले बतायो भगवान नै हुनुहुन्छ। भगवान नै त्यो आनन्द हुनुहुन्छ जुन आनन्द हामीले यताउता जहाँ तहीँ खोजिराखेका छौँ। त्यसैले भगवानलाई पाएर नै सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई कसरी पाउन सकिन्छ यसको बारेमा पनि बताइयो। भगवानलाई जानेर नै हामी भगवानलाई प्राप्त गर्न सक्छौँ। नान्यः पन्था विद्यते यनाय, अरू कुनै उपाय छैन, केवल एउटा उपाय छ, त्यो हो भगवानलाई जान्नु पर्यो। कसरी जान्न सकिन्छ भगवानलाई? त्यसो त शास्त्रवेदले बताए कि भगवानलाई कसैले पनि जान्न सक्दैन, अनेकौं कारण दिइयो। भगवान इन्द्रिय मन बुद्धिभन्दा पर हुनुहुन्छ, इन्द्रिय मन बुद्धि मायिक हुन्, भगवान दिव्य हुनुहुन्छ, भगवान अनन्त विरोधी धर्मको अधिष्ठाता हुनुहुन्छ। त्यसैले हामी भगवानलाई जान्न सक्दैनौँ। हामी त के, ब्रह्मा विष्णु शङ्कर आदि पनि भगवानलाई जान्ने सामर्थ्य राख्नुहुन्न, वेदशास्त्रमा बताइयो। यदि भगवानलाई कसैले जान्न सक्दैनन् भने हामी फेरि कसरी जान्न सक्छौँ? तुरुन्तै वेदले बतायो, चिन्ता लिनु पर्दैन, जसमाथि भगवानले कृपा गर्नुहुन्छ उसैले भगवानलाई जान्न सक्छ। अर्थात् भगवानलाई जान्न सकिने एकमात्र आधार भनेको भगवत कृपा। अर्को कुरा पनि हामीले बुझ्यौँ, भगवानलाई केवल यही मानव शरीरमा नै जान्न सकिन्छ। यदि यो मानव शरीर रूपी अवसर हामीबाट चुक्यो भने फेरि लाखौँ करोडौँ अरबौँ खरबौँ खरबौँ वर्षसम्म हामी हीन योनिहरूमा अत्यन्त दुःख कष्ट पाएर, तडपिएर, दुखी भएर, चिच्याएर त्यो दुःख हामीबाट हामी सहनै सक्दैनौँ, त्यति दुःख मिल्छ। अहिले हामी कल्पना पनि गर्न सक्दैनौँ यदि यो अवसर चुक्यो भने। त्यसैले तुरुन्तै भगवानलाई जानिहाल्नु पर्नेछ र भगवानलाई जान्नको निम्ति व्यक्तिहरूलाई सोधेर पनि सम्भव छैन। वेद शास्त्रको अध्ययनद्वारा पनि हामी भगवानलाई जान्न सक्दैनौँ, किनकि पहिलो त वेद शास्त्र अनन्त छन्, पार नै पाउन सक्दैनौँ। दोस्रो, वेद शास्त्र दिव्य छन्, हामीसँग माइक इन्द्रिय मन बुद्धि छ। तेस्रो, वेद शास्त्रमा परोक्षवाद छ, शब्दको अर्थ केही अर्कै छ र त्यसले भन्न खोजेको अर्थ केही छ। चौथो, वेद शास्त्रमा परस्पर विरोधी मतहरू छन्, हामी त्यसको समन्वय गर्न सक्दैनौँ। र पाँचौँ, वेद शास्त्र पढ्नको लागि योग्यता बताइएको छ, त्यो योग्यता पुरा गरेर नै हामी वेद शास्त्र पढ्न सक्छौँ र त्यसको निम्ति हामी योग्य छैनौँ। यसको बारेमा डिटेलमा बताइयो। त्यसपछि हामी केवल एउटै उपाय हामीले देख्यौँ, भगवत कृपा, भगवानलाई जान्नको निम्ति त्यही कृपाको आशामा बस्यौँ। र वेदले बतायो केवल आशा गरेर मात्रै कृपा हुँदैन, त्यसको निम्ति एउटा शर्त छ। जसले त्यो शर्त पुरा गर्यो उसमाथि भगवानले कृपा गरिदिनुहुन्छ। त्यो शर्त हो शरणागति। वेददेखि लिएर रामायणसम्म सबै ग्रन्थहरूले एकै स्वरले यही बताए कि सबैभन्दा पहिले भगवानको शरणमा जानु छ। भगवानको शरणमा जानासाथ तुरुन्तै भगवानले वरण गर्नुहुन्छ, अपनाउनुहुन्छ र आफ्नो दिव्य ज्ञान दिनुहुन्छ। आफ्नो ज्ञान दिनासाथ हामी भगवानलाई जान्न सक्छौँ, जान्नासाथ फेरि तुरुन्तै भगवानलाई प्राप्त गर्न सक्छौँ। अर्थात् अनन्त आनन्दको जुन हाम्रो खोजी हो अनादिकालदेखिको, त्यो खोजी पुरा हुन्छ। कहाँ गएर? भगवानको शरणमा गएर। तर शरणागति प्रत्यक्षको नै हुन सक्छ, त्यसैले प्रारम्भमा हामी भगवानको शरणमा जान सक्दैनौँ। प्रारम्भमा हामीलाई गुरुको शरणमा जानु छ, यो पनि बताइयो। शरणागति मनद्वारा गर्नुपर्छ, यो पनि सम्झाएँ। र गुरुको बारेमा यो पनि बताइयो कि गुरु यस्तो तत्त्व हो। कस्तो तत्त्व? जुन जीवात्माले परमात्मालाई प्राप्त गर्यो, साक्षात्कार गर्यो, त्यो जीवात्मालाई महात्मा भनिन्छ, महापुरुष भनिन्छ, सन्त भनिन्छ। र यस्ता भगवत प्राप्त महापुरुष मध्ये जुन महापुरुषको अन्डरमा रहेर गाइडेन्स अनुसार हामी साधना गरिरहेका छौँ, त्यो महापुरुष हाम्रो निम्ति गुरु हुन्छ। यो गुरुको परिभाषा पनि बताइयो र गुरुलाई कसरी चिन्ने यसको बारेमा पनि बताइयो कि जसरी एउटा नर्सरीको विद्यार्थीले आफूलाई पढाउने टिचरको योग्यता जान्न सक्दैन, उसको अगाडि एउटा क्लास 5 मात्रै पढेको टिचर रहेछ भने पनि ओहो यो त क्या विद्वान रहेछ भनी लाग्छ, बिचरा नर्सरीको विद्यार्थी न पर्यो। त्यसै गरी कोही PhD गरेर आएको रहेछ भने पनि उसलाई यही लाग्छ यो पनि विद्वान नै रहेछ। जसरी नर्सरीको विद्यार्थीले आफूलाई पढाउने टिचरको योग्यता थाहा पाउन सक्दैन, त्यसै गरी हामी पनि कुनै गुरु हाम्रो अगाडि छ भने त्यो गुरुको योग्यता हामी जान्न सक्दैनौँ। शास्त्रमा गुरुको निम्ति केवल दुईटा योग्यता बताइएको छ, केवल दुईटा, श्रोत्रियम ब्रह्मनिष्ठम। हिजो यसको बारेमा डिटेलमा चर्चा गरियो। वेदले पनि यही बतायो, भागवतले पनि यही बतायो, गीताले पनि यही बतायो, सबै ग्रन्थमा यही दुईवटा योग्यता बताइयो। गुरु श्रोत्रिय हुनुपर्छ, अर्थात् वेद शास्त्रको ज्ञाता हुनुपर्छ। यो पहिलो शर्त। कुनै आफ्नो लजिकद्वारा, तर्कद्वारा भिडमा सबैलाई इम्प्रेस पारेर वा क्या लजिक छ यसको, यो गुरु हुन सक्दैन। किनकि तर्कद्वारा भगवानको अस्तित्वको खण्डन पनि गर्न सकिन्छ, भगवान नै हुनुहुन्न यो पनि साबित गर्न सकिन्छ तर्कद्वारा। त्यसैले गुरु पहिलो त श्रोत्रिय हुनुपर्छ, वेद शास्त्रको ज्ञाता हुनुपर्छ र ब्रह्मनिष्ठ हुनुपर्छ, अर्थात् भगवानलाई प्राप्त गरेको हुनुपर्छ। यदि यो दुईटा शर्त कसैले पुरा गरेको छ, यो दुईटा योग्यता छ भने अब उसले चाहे पहेँलो कपडा लगाओस्, चाहे हामी जस्तै गृहस्थमा रहेर रङ्गीन कपडा लगाओस्, चाहे ब्रह्मचारी होस्, चाहे गृहस्थ होस्, चाहे सन्यासी होस्, चाहे हाम्रो टोलको, हाम्रो गाउँको, हाम्रो देशको होस्, चाहे विदेशको होस्, चाहे पुरुष होस्, चाहे स्त्री होस्, चाहे बालक होस्, चाहे बुढो होस्, यो बहिरङ्ग कुरासँग कुनै मतलब छैन, अन्तरङ्ग कुरासँग मतलब छ, भित्री कुरासँग मतलब छ। त्यो भित्री भनेको दुईवटा योग्यता हो, तर हामी जान्न सक्दैनौँ। जसरी भगवान दिव्य हुनुहुन्छ त्यसै गरी गुरु पनि दिव्य हुनुहुन्छ, त्यसैले हामी जान्न सक्दैनौँ।
अब नजानिकन त काम पनि बन्दैन, किनकि गुरुलाई पहिला त जान्नु पर्यो, अनि फेरि उहाँको शरणमा जानु पर्यो, उहाँबाट तत्त्वज्ञान प्राप्त गर्नु पर्यो, साधना गर्नु पर्यो, अन्तःकरण शुद्ध पार्नु पर्यो, अनि त्यो शुद्ध अन्तःकरणमा नै भगवानले गुरुको माध्यमद्वारा दिव्य प्रेम, दिव्य आनन्द दिन सक्नुहुन्छ। त्यसैले गुरुलाई त जान्नु छ, चिन्नु छ। कसरी चिन्ने? हिजो केही उपाय बताइयो। र पहिलो उपाय दुई प्रकारका बाबाजी, एउटा नक्कली बाबाजी, एउटा सक्कली बाबाजी। जो सक्कली बाबाजी अर्थात् वास्तविक महापुरुष हुन् र जो नक्कली बाबाजी हुन् अर्थात् अयोग्य, योग्यता नभएका दम्बी बाबाजी हुन्, उनीहरूलाई चिन्नको निम्ति चारवटा उपाय बताइयो। पहिलो, यहाँहरूलाई याद होला, भुल्नु भएको छैन होला, वास्तविक गुरुले अर्थात् सक्कली बाबाजीले संसार दिँदैनन् र संसार दिने कुरा पनि गर्दैनन्, किनकि हाम्रो संसारमा जे जति भाग्य अनुसार छ त्यति नै मिल्छ, त्योभन्दा धेरै भगवानले पनि दिन सक्नुहुन्न। यो बताइयो, सम्झाइयो डिटेलमा उदाहरणसहित। त्यसपछि दोस्रो तरिका नक्कली बाबाजीलाई चिन्नको निम्ति यो पनि बताइयो। दोस्रो उपाय के थियो? वास्तविक सन्तले आशीर्वाद पनि दिँदैनन्, श्राप पनि दिँदैनन्। यो त नक्कली बाबाजीको काम हो, आशीर्वाद दिन्छन्, डर देखाउँछन्, श्राप दिने इत्यादि कुरा गर्छन् र श्राप इत्यादि कसैले दिन पनि सक्दैन। त्यसैले हामीलाई कसैसँग डराउनु पनि पर्ने छैन। तेस्रो, वास्तविक महापुरुषले चमत्कार पनि देखाउँदैनन्। वास्तविक महापुरुषमा सबै सिद्धिहरू रहन्छन्, सबै सिद्धिको नित्य वास रहन्छ। योगीमा, म पछि योग च्याप्टरमा सम्झाउने छु, योगीले आर्जन गरेको सिद्धि घट्दै जान्छ प्रयोग गर्दै जाँदा, तर महापुरुषसँग र भगवानसँग सिद्धिहरू नित्य रहन्छन्, सकिँदैन। तैपनि वास्तविक महापुरुषले चमत्कार देखाउँदैनन्, किनकि हामीलाई गुरुको शरणमा जानु छ। यदि चमत्कार देखाएर भिड बटुल्यो भने व्यक्तिहरू गुरुको शरणमा जान सक्दैनन्। कसको शरणमा पुग्छन्? चमत्कारको। र चमत्कारको शरणमा गएर भगवत प्राप्ति, आनन्द प्राप्ति हुँदैन। त्यही कारणले गर्दाखेरि बुद्ध भगवानले पनि चमत्कार देखाउन रोक लगाउनु भयो आफ्नो भिक्षुहरूलाई। यो पनि मैले हिजो बताएँ। र चौथो, वास्तविक महापुरुषले प्रारम्भमा नै आउना साथ ल आउनुहोस्, यहाँ मन्त्र दिँदैछ, शिष्य बनाइँदैछ भनेर मन्त्र दिने काम, कान फुक्ने काम, शिष्य बनाउने काम पनि गर्दैन। वास्तविक गुरुले पहिला तत्त्व ज्ञान दिन्छ, साधनामा अगाडि बढाउँछ, अन्तःकरण शुद्ध बनाउँछ र त्यो शुद्ध अन्तःकरणमा नै भगवानको दिव्य आनन्द प्रदान गर्छ, जसलाई दीक्षा भनिन्छ। त्यो दीक्षा चाहे उसले मन्त्र दानद्वारा दियोस्, चाहे आलिङ्गन गरेर दियोस् चैतन्य महाप्रभुजी जस्तै, चाहे सङ्कल्पद्वारा दियोस्, चाहे हेरेर दियोस्, त्यो उसको हातको कुरा हो, चाहे स्पर्शद्वारा दियोस्, यत्तिकै। अब यी चारवटा उपायद्वारा हामी नक्कली बाबाजीलाई चिन्न सक्छौँ। तर यस अगाडि अर्को कुरा पनि बताइएको थियो, सबैभन्दा इम्पोर्टेन्ट। यदि हामीलाई वास्तविक गुरु चाहिएको छ, हामी खोजीमा छौँ भने खोजेर भेटिँदैन। कसरी भेटिन्छ? भगवानको कृपाद्वारा। जब हामी रोएर भगवान श्रीकृष्णसँग प्रार्थना गर्दछौँ कि हे प्रभु, मलाई कुनै वास्तविक गुरुको दर्शन, सत्सङ्ग आदि प्रदान गर्नुहोस्, अनि भगवानले कृपा गरेर नै वास्तविक गुरुको दर्शन प्राप्त हुन्छ। जब द्रवही दीन दयाल राघव साधु संगति पाइए। तुलसीदासजी महाराजले पनि यही बताउनुभयो, जब भगवान रामचन्द्रजीले कृपा गर्नुहुन्छ अनि बल्ल वास्तविक सन्तको सङ्ग प्राप्त गर्न सकिन्छ। वास्तविक सन्तको सङ्गलाई नै सत्सङ्ग भनिन्छ नि, हैन? बिनु सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। त्यसैले सर्वप्रथम भगवान रामसँग, भगवान श्रीकृष्णसँग रोएर प्रार्थना गर्नु पर्यो गुरुको दर्शनको निम्ति, अनि उहाँले कृपा गरेर यस्तो संयोग बनाउनुहुन्छ। ध्यान दिनुहोस्, उहाँको कृपा पाउनको निम्ति यदि हामीले पूर्व जन्ममा नै केही साधना गरेका छौँ, भगवानसँग रोएका छौँ भने कैयौँ साधकहरू यस्तो हुनुहुन्छ, अनायास गुरु मिल्छ वास्तविक। उनीहरू सोध्छन् यत्तिकै मिल्या होला, होइन, यसको पछाडि कैयौँ जन्मदेखिको साधना छ। तर यदि त्यो भएको छैन भने यो जन्ममा रोएर पुकार गर्नुपर्छ, अनि वास्तविक सन्तको दर्शन मिल्छ। र यस्तो सन्तलाई कसरी चिन्ने त भन्दा दुईवटा उपाय छ, ध्यान दिनुहोस्।
पहिलो कुरा त यो बुझ्नु पर्यो कि हामी सन्तलाई जान्न सक्दैनौँ। ध्यान दिनुहोस्, हेरौँ न त के गर्दा रहेछन्। ठुला ठुला बृहस्पति सरस्वतीले चिन्न सक्दैन, हामी बिचरा कसरी जान्न सक्छौँ सन्तलाई? तर श्रद्धायुक्त भएर सत्सङ्ग गर्दा उहाँको कृपाद्वारा, सन्तको कृपाद्वारा हामी सन्तलाई चिन्न सक्छौँ। तैपनि दुईवटा शास्त्रमा वर्णित उपायहरू छन्, त्यो सुन्नुहोला। पहिलो, वास्तविक सन्तको सङ्ग गर्नाले, सत्सङ्ग गर्नाले संसारप्रतिको आसक्ति कम हुँदै जान्छ र भगवानप्रतिको प्रेम बढ्दै जान्छ। यो हामी अनुभव गर्न सक्छौँ। यदि 10 वर्ष भइसक्यो सत्सङ्ग गरेको, तर संसारप्रतिको आसक्ति कम भएन, झन् बढ्दै गइराखेको छ भने अब त्यहाँ केही न केही कमी छ। या त गुरु खराब हुनुहुन्छ, योग्य हुनुहुन्न, या त गुरुको सङ्ग हामीले ठिक ठिक गरेनौँ। कुरा बुझ्नुभयो नि? किनकि परिणाम त देखिनु पर्यो नि। सत्सङ्ग चाहिँ गर्यो, सत्सङ्ग गर्दा गर्दै बुढेसकाल लाग्यो, तर आसक्ति जहाँको तहीँ। के अर्थ भयो? केही पनि अर्थ भएन। त्यसैले वास्तविक सन्तको जति जति हामी सङ्ग गर्दै जान्छौँ त्यति त्यति हामीलाई लाग्दै जान्छ संसारमा वास्तविक सुख छैन, वास्तविक सुख भगवानमा नै छ। त्यसैले संसारप्रतिको आसक्ति हाम्रो कम हुँदै जान्छ अनि भगवानप्रतिको आसक्ति, भगवानप्रतिको प्रेम हाम्रो के हुँदै जान्छ? बढ्दै जान्छ। यो पहिलो अनुभव। यदि यो हुँदैछ भने अब हामी बुझ्न सक्छौँ म सही ठाउँमा छु।